नेपालमा आकाशिदो मूल्य वृद्धि, महँगीको चापबीच बालेन सरकारको कदम, चुनौती र सामाधानको खोजी। दर्शकबिन, पश्चिम एसियामा चर्किँदै गएको द्वन्द्वको प्रत्यक्ष प्रभाव नेपाली जनजीवनमा देखिन थालेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएसँगै नेपालमा पेट्रोलियम पदार्थको मूल्य लगातार वृद्धि भइरहेको छ, जसले समग्र बजारमा महँगीको चाप तीव्र बनाएको छ। यसको असर दैनिक उपभोग्य वस्तुदेखि यातायात, उत्पादन र सेवा क्षेत्रमा व्यापक रूपमा परेको छ। नेपाल आयल निगमले एक महिनाभित्रै 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिसकेको छ। चैत 1 गते पेट्रोलमा 15 रुपैयाँ र डिजेलमा 10 रुपैयाँ बढाएको थियो भने चैत 12 गते पुनः दुवैमा 15-15 रुपैयाँ वृद्धि गरिएको थियो। त्यसपछि चैत 19 गते फेरि 15 रुपैयाँ वृद्धि भएपछि पेट्रोलको मूल्य प्रति लिटर 202 रुपैयाँ पुगेको छ। निगमका अनुसार मूल्य समायोजनपछि पनि अझै अर्बौं घाटा रहेको छ र अन्तर्राष्ट्रिय बजारको अवस्थालाई हेर्दा मूल्य अझै बढ्न सक्ने सङ्केत गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सिधा असर ढुवानी क्षेत्रमा परेको छ। ढुवानी लागत बढेसँगै खाद्यान्न, लत्ता कपडा तथा अन्य उपभोग्य वस्तुको मूल्य पनि स्वतः वृद्धि भइरहेको छ। बजारमा हरियो तरकारी र फलफुलको मूल्य समेत 10 देखि 15% सम्म बढिसकेको छ। यसले आम उपभोक्ताको दैनिक जीवनयापन झनै कष्टकर बनाएको छ। यस्तो अवस्थामा सरकार महँगी नियन्त्रणका लागि विभिन्न नीतिगत कदम चाल्ने तयारीमा देखिएको छ। मन्त्री परिषदले हालै हप्तामा 2 दिन बिदा दिने निर्णय गर्दै इन्धन खपत घटाउने प्रयास गरेको छ। यो निर्णयले तत्कालका लागि पेट्रोलियम पदार्थको माग घटाउने र आयातमा दबाव कम गर्ने अपेक्षा गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले परिस्थिति अनुसार थप कदम चाल्ने स्पष्ट पारेका छन्। उनका अनुसार आवश्यक परे पूर्वाधार, कर समायोजन, मूल्य अभिवृद्धि, करमा फेरबदल तथा अन्य वित्तीय औजारहरूको प्रयोग मार्फत मूल्यलाई नियन्त्रणमा राख्ने प्रयास गरिनेछ। उनले वर्तमान समस्या बाह्य कारणबाट सिर्जित भए पनि यसको प्रभावबाट नागरिकलाई जोगाउनु राज्यको दायित्व भएको बताएका छन्। खपत घटाउने र राज्यले केही भार वहन गर्ने बीच सन्तुलन मिलाएर अघि बढ्ने सरकारको योजना रहेको उनको भनाइ छ। यद्यपि अर्थविदहरूले यस्ता उपायहरू केवल अस्थायी समाधान मात्र भएको बताएका छन्। अर्थविद डाक्टर रमेश पौडेलका अनुसार पश्चिम एसियाको द्वन्द्वले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा असर पारेको छ, जसका कारण पेट्रोलियम पदार्थको मूल्यमा ठूलो वृद्धि भएको हो। उनले यस्तो अवस्था लामो समयसम्म रहेमा नेपालको मुद्रास्फीति उच्च स्तरमा पुग्ने चेतावनी दिएका छन्। उनका अनुसार दीर्घकालीन समाधानका लागि नेपालले इन्धन आपूर्तिका वैकल्पिक स्रोत खोज्नुपर्नेछ। भारत र चीनसँगको कूटनीतिक सम्बन्धलाई उपयोग गर्दै आपूर्ति मार्ग विविधीकरण गर्नुपर्ने उनको सुझाव छ। साथै आन्तरिक रूपमा विद्युतीय सवारी साधन र विद्युतीय चुल्होको प्रयोगलाई प्रोत्साहन गर्न आवश्यक रहेको उनले बताएका छन्। उपभोक्ता अधिकार कर्मीहरूले पनि सरकारको ध्यान आन्तरिक व्यवस्थापनतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिनाले पेट्रोलियम पदार्थमा लाग्ने कर तत्काल घटाउनु पर्ने र बजार अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। उनका अनुसार बाह्य कारणसँगै आन्तरिक कमजोरीका कारण पनि मूल्य वृद्धि बढेको हो। तिमिल्सिनाले इन्धन खपत घटाउन जोर बिजोर प्रणाली लागू गर्नुपर्ने, विद्युतीय उपकरणमा अनुदान दिनुपर्ने तथा घरायासी बिजुलीमा छुट दिनुपर्ने सुझाव दिएका छन्। उनका अनुसार यस्ता कदमले दीर्घकालीन रूपमा इन्धनमाथिको निर्भरता घटाउन सहयोग पुर्याउनेछ। समग्रमा हेर्दा सरकारले तत्कालका लागि केही राहतमुखी कदम चाल्न खोजे पनि ती पर्याप्त देखिँदैनन्। अन्तर्राष्ट्रिय बजारमा भइरहेको उतार चढावको प्रभावबाट पूर्ण रूपमा जोगिन नसकिने भए पनि आन्तरिक नीति, व्यवस्थापन र दीर्घकालीन योजना सुदृढ बनाउनु अपरिहार्य देखिन्छ। अन्यथा बढ्दो महँगीले आम नागरिकको जीवनस्तर झनै खस्किने जोखिम बढ्दै गएको छ। अहिलेको अवस्था हेर्दा महँगी केवल आर्थिक समस्या मात्र नभई गम्भीर सामाजिक चुनौतीका रूपमा देखा परेको छ। आय स्थिर रहँदा दैनिक उपभोग्य वस्तुहरूको मूल्य निरन्तर बढ्नुले विशेष गरी न्यून र मध्यम आय भएका परिवारहरू सबैभन्दा बढी मारमा परेका छन्। घरधुरी खर्च व्यवस्थापन गर्ने कठिन बन्दै गएको छ भने बचत गर्ने क्षमता क्रमशः घट्दै गएको छ। यदि सरकारले समयमै प्रभावकारी र ठोस हस्तक्षेप गर्न सकेन भने बजारमा असन्तुलन अझ गहिरिँदै जाने निश्चित छ। कृत्रिम मूल्यवृद्धि, कालोबजारी र आपूर्ति अवरोध जस्ता समस्या थप जटिल बन्न सक्ने जोखिम उत्तिकै रहेको छ। त्यसैले केवल अस्थायी राहतका कार्यक्रमले मात्र समस्या समाधान हुँदैन भन्ने स्पष्ट भइसकेको छ। दीर्घकालीन रूपमा ऊर्जा आत्मनिर्भरता, विद्युतीय विकल्पको विस्तार, कडा बजार अनुगमन, पारदर्शी कर प्रणाली र आपूर्ति व्यवस्थापनमा सुधार अत्यावश्यक देखिन्छ। साथै सरकार र निजी क्षेत्रबीच सहकार्य बढाउँदै उपभोक्ताहरूलाई प्रत्यक्ष राहत दिने नीतिहरू लागू गर्नुपर्ने आवश्यकता छ। अन्यथा अनियन्त्रित मूल्यवृद्धिको यो लहरले आम नागरिकको जीवनस्तरमा गम्भीर गिरावट ल्याउनुका साथै समग्र अर्थतन्त्रलाई समेत कमजोर बनाउने जोखिम बढ्दै गएको छ।